आज नेप्सेमा हुने हरेक सार्प रिभर्सलको एउटा नाम छ: liquidity grab, smart money trap, order block failure, fair value gap fill। बैंकिङको stock उल्टियो भने एक्सप्लेनेसन अगाडि नै तयार हुन्छ। हाइड्रो पावर घट्यो भने अर्को एक्सप्लेनेसन आउँछ। माइक्रो फाइनेन्समा फल आयो भने फेरि नयाँ लेबल लाग्छ। तर एउटा सिधा र असहज प्रश्न सोध्नै पर्छ: यदि यी सबै कन्सेप्टले बजारलाई यति राम्रोसँग एक्सप्लेन गर्छन् भने किन धेरैजसो ट्रेडरहरू अझै पनि घाटामै छन्? र हामी वास्तवमै मार्केट बुझिरहेका छौँ कि आफ्नो लसलाई नयाँ नाम दिइरहेका छौँ? पछिल्ला केही वर्षमा स्मार्ट मनी कन्सेप्ट र आइसिटी ग्लोबल फरेक्स मार्केटबाट नेप्से केन्द्रित युट्युब च्यानल, टेलिग्राम ग्रुप र ट्रेडिङ डिस्कसनमा छिरेका छन्। यो परिवर्तन अचानक भएको चाहिँ होइन। धेरैजसो ट्रेडरहरू RSI, moving average, breakout strategy, broker कलबाट journey सुरु गर्छन्। सुरुमा काम गरेको जस्तो लाग्छ, तर बिस्तारै अनएक्सपेक्टेड रिभर्सल आउँछ। ट्रेडहरू फेल हुन लाग्छन्, लस बढ्दै जान्छ र त्यही बेला ट्रेडरले कहिले किन्ने भन्दा पनि किन प्राइस यतिमा झर्यो त भन्ने आन्सर खोज्न लाग्छन्। एसएमसी यही ठाउँमा एट्र्याक्टिभ हुन्छ, किनकि यसले एन्ट्री मात्र होइन, मार्केट किन चल्यो भन्ने कथा दिन्छ। साइकोलोजिकल रूपमा त्यो धेरै पावरफुल लाग्छ। केही समयपछि फ्रस्ट्रेसन आउँछ एसएमसीमा पनि। इन्डिकेटरले सिग्नल त दिन्छ, तर टाइमिङ बिग्रिन्छ। ब्रेकआउट देखिन्छ, तर फेरि त्यो फल्स ब्रेकआउट हुन्छ। सपोर्टमा किनेर पनि बजार तल जान्छ। यही बेला ट्रेडरहरू मार्केट अझ गहिरो छ भन्ने निष्कर्षमा पुग्छन् र डिप कन्सेप्ट खोज्न थाल्छन्। त्यही ठाउँमा स्मार्ट मनी कन्सेप्ट प्रवेश गर्छ। एसएमसीले भन्छ, मार्केट ऱ्यान्डम हुँदैन, प्राइस लिक्विडिटी खोज्दै चल्छ। रिटेल ट्रेडरहरू बारम्बार स्टप हन्टमा जान्छन्। सुन्दा यो लजिक आकर्षक लाग्छ, किनभने यसले लसलाई कारण दिन्छ एउटा, तपाईँको लस किन भयो भन्ने प्रश्नको उत्तर पाउनतिर। तर प्रश्न यो पनि छ कि नेप्सेमा वास्तवमै फोरेक्स जस्तो इन्स्टिट्युसनल स्मार्ट मनी एक्टिभ छ कि हामी ग्लोबल न्यारेटिभलाई लोकल मार्केटमा जबरजस्ती फिट गर्दैछौँ? यो ग्याप सबैभन्दा स्पष्ट सार्प रिभर्सलमा देखिन्छ। एउटा स्टक रेजिस्टेन्स तोड्छ, रिटेलमा बाई आउँछ, भोल्युम पनि बढ्छ, त्यो सँगसँगै एक्साइटमेन्ट बढ्छ, अनि अचानक प्राइस तल फर्किन्छ। तुरुन्तै म्यानिपुलेसन भन्ने कन्क्लुजन आउँछ: liquidity grab, stop hunt, smart money distribution। तर नेप्सेमा धेरैजसो केसमा एक्सप्लेनेसन धेरै सिम्पल हुन्छ। पहिल्यै किनेकाहरूले प्रफिट बुक गर्छन्। बाई साइडमा सेलिङ एब्जर्ब गर्ने डेप्थ हुँदैन। लेट एन्ट्री गरेका ट्रेडर प्यानिकमा सेल गर्छन्। डिमान्ड र सप्लाई ब्यालेन्स नहुँदा प्राइस छिटो तल जान्छ। यो प्लान ट्र्याप भन्दा पनि लो लिक्विडिटीको नेचुरल परिणाम हो। यसको अर्थ प्राइस एक्सन सोच नेप्सेमा कामै लाग्दैन भन्ने चाहिँ होइन। केही कुरा क्लियरली अलाइन हुन्छन्। पुराना हाई र लोमा प्राइस रियाक्ट गर्छ, किनकि ट्रेडरहरूलाई त्यो लेभल याद हुन्छ। पुरानो रेजिस्टेन्स नजिक प्रफिट बुकिङ बढ्छ। ट्र्याप ट्रेडरहरू एक्जिट खोज्छन्। हायर हाईबाट लोवर हाईतर्फ सिफ्ट हुन धेरै पटक ठुलो करेक्सन अघि देखिन्छ। स्ट्रक्चरल चेन्ज चिन्न सक्नु ट्रेडरका लागि उपयोगी त पक्कै पनि हुन्छ, तर समस्या त्यति बेला सुरु हुन्छ जब फ्लेक्सिबल आइडियालाई हामी एउटा रिजिड रुल बनाइदिन्छौँ। फेयर भ्यालु ग्याप जस्ता कन्सेप्ट नेप्सेमा प्राय ऱ्यान्डम फिल मात्र हुन्छन्। अर्डर ब्लक सबै ट्रेडरले फरक फरक देख्छन्, किनकि भोल्युम ट्रान्सपेरेन्सी नै छैन नेप्सेमा। आइसिटीका टाइम बेस्ड मोडलहरू ग्लोबल सेसन बिहेभियरमा बनेका हुन्छन्, जुन नेप्सेमा लागू हुँदैन। जब ट्रेडरले यी टुललाई मेकानिकली प्रयोग गर्छ, कन्फिडेन्स त बढ्छ, तर कन्सिस्टेन्सी चाहिँ फेरि बढ्दैन। अहिले फैलिरहेको सबैभन्दा खतरनाक बिलिफ के छ भने एसएमसी सिकेपछि लस बन्द हुन्छ, लस हुँदै हुँदैन। तर वास्तविकता के हो भने नेप्सेमा धेरैजसो लस स्ट्राटेजीले होइन, बिहेभियरले हुन्छ। ओभर ट्रेडिङ, स्टप लस नमान्ने, स्टकसँग इमोसनल हुने, लेट एन्ट्री गर्ने, मार्केट ट्रेन्डलाई इग्नोर गर्ने, यी नै मुख्य कारण हुन्छन्। कुनै पनि कन्सेप्टले डिसिप्लिन भने सिकाउँदैन। डिसिप्लिन भएमा मात्र कुनै पनि कन्सेप्टले नेप्सेमा काम लाग्छ। तर नेपालको वास्तविकता हजुरहरूलाई थाहा नै छ।
वास्तविकतामा धेरै ट्रेडरहरू एसएमसीलाई ट्रेड प्लान बनाउन होइन, लसलाई एक्सप्लेन गर्न प्रयोग गरिरहेका छन्। ट्रेड बिग्रियो, त्यसपछि लेभल टाँसिदियो, यो कन्सेप्टले गर्दा यस्तो भयो। यसले इमोसनल पेन त कम गर्छ, तर पर्फर्मेन्स सुधार्दैन। मार्केटले कम्प्लेक्स एक्सप्लेनेसन रिवार्ड नै गर्दैन। मार्केटले रिस्क कन्ट्रोल, पेसेन्स र अनफेभरेबल कन्डिसनमा सर्भाइभल गर्ने क्षमतालाई रिवार्ड गर्ने हो। नेप्से ट्रेडरका लागि प्रायोरिटी स्पष्ट हुनुपर्छ। कुन सेक्टरले लिड गर्दैछ, कुन चाहिँ सेक्टर विक हुँदैछ, त्यो बुझ्नुपर्छ। ओभरअल मार्केट डाइरेक्सन रेस्पेक्ट त गर्नै पर्छ र प्रिसिजन भन्दा सर्भाइभललाई महत्त्व दिनुपर्छ। ग्लोबल मोडल कपी गर्नुभन्दा लोकल स्टकको हिस्टोरिकल बिहेभियर अध्ययन गर्नु एसएमसी एनालाइसिसको एउटा लेयर हुनसक्छ, तर फाउन्डेसन कहिल्यै पनि बन्न सक्दैन। नेपालमा एसएमसीको राइज ट्रेडरहरूको हेल्दी क्युरियोसिटीको सङ्केत हो। मार्केट बुझ्ने इच्छा गलत होइन, तर नेप्से पूर्ण रूपमा इन्स्टिट्युसनल मार्केट नै होइन। ग्लोबल ट्रेडिङ मोडललाई एडजस्ट नगरी लागू गर्दा फल्स एक्सपेक्टेसन जन्मिन्छ। अन्तत प्रोफिटेबल ट्रेडर बन्ने कुरा चार्टमा देखिएको प्याटर्न भन्दा पनि चार्टमा नदेखिने निर्णयहरूसँग जोडिएको हुन्छ। कुन स्टकमा ट्रेड नगर्ने, कुन फेजमा क्यासमा बस्ने र लसलाई छिटो एक्सेप्ट गर्ने क्षमता, यी नै लङ टर्म सर्भाइभलका आधार हुन्। नेप्सेमा सफल ट्रेडरहरूले धेरै कन्सेप्ट चेज गर्दैनन्। उनीहरूले सीमित सेटअप, स्पष्ट रिस्क रुल र मार्केट साइकलको रेस्पेक्ट गर्छन्। त्यसैले अगाडि बढ्ने बाटो नयाँ फ्यान्सी टर्म खोज्नु होइन, मार्केटलाई जति छ त्यतिमै स्वीकार गर्नु हो। अन्तिम प्रश्न यही हो, हामी साँच्ची नै मार्केट बुझिरहेका छौँ कि आफ्नो क्षमतालाई एउटा सोफिस्टिकेटेड भाषा दिइरहेका छौँ?